त सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु हैन। त म चाहिँ गल्याङ नगरपालिका वडा नम्बर 2 पर्छ कि हैन यो? 2 पर्छ कि 1 पर्छ कि 2 पर्छ। त 2 को हैन 0 गल्याङ 0 भन्दा अलिकति पारिपट्टि ठाउँमा छु हैन, बटुवा डाँडा। त यहाँनिर एउटा प्राइभेट कार खसेको रहेछ हैन। त हामी हेर्न सक्छौँ। त यो गाडी नम्बर छ ग 3 हो कि है, ग 3 च 1007 नम्बरको कार यसरी खसेको रहेछ बिचरा। अब दुईजना मात्रै हुनुहुन्थ्यो अरे है। त उहाँहरूलाई चाहिँ निकालेर हस्पिटल पुर्याइसकेको छ। त त्यही भयो
कन्ट्रोल गर्नु सकेको भए त त्यहाँबाट यहाँ आउँथेन नि त्यसरी।
हो, यस्तो आएको त्यही
त्यहाँबाट आयो माथि यहाँ मान्छे छैन
हो
बढी भएर।
गाडी। त यो रातो प्लेटको गाडी चाहिँ होइन ग 3 च 1007। त सवारी चालक दुईजना हुनुहुन्थ्यो अरे उहाँहरू चाहिँ है। उहाँहरूलाई चाहिँ सायद गल्याङ सामुदायिक हस्पिटल पुर्याइसकेको अवस्था छ। कसको
मान्छे खै त?
मान्छे हस्पिटल गइसक्नु भयो कि अलिकति अगाडि झरेको थियो। हामी पनि भर्खर मलाम गरेर आएको,
तर मान्छेलाई के भएन?
भएर यहाँ अलिअलि घाइते भयो होला, दुईजना मात्रै अरे।
कतिजना थिए यहाँ?
ल
यो यताबाट आएको थियो,
हजुर,
किन ठोकियो कि है?
स्पिड थियो होला, अब त्यो काट्न सकेन कि यतै झऱ्यो।
बाबा कुदिने, म बाबालाई अहिले भेटेर आउँ, तपाईँ आउनु है।
ठिकैले मामा हुन्छ हुन्छ।
त्यो दिदीलाई माथि छोडेर बाबासित आउँछु।
ए ल हुन्छ,
बिचरा कुना कुना भर्ने होला।
छैन त्यही थाहामाले अब मान्छेहरू कहाँ हुनुहुन्छ थाहा छैन होइन।
नम्बरको गाडी भनिदिएपछि आइहाल्छ।
हजुर अँ हुन्छ हुन्छ, गाडी नम्बरसहित हालिदिन्छु मैले।
गाडी सहित हालिदिएपछि थाहा हुन्छ। गाडी नम्बर हालिदिएपछि यति नम्बर भने त्यो सम्बन्धित
मैले भर्खर खिच्दै मामा, म पनि भर्खर मलामबाट आएको, यहाँ देखेर फेरि पस्यो हामी।
गाडी नम्बर सहित हालिदिएपछि
खुसी छ न र बाबु?
यसले म्हाका आस काट सिकाङ कि हामी हेर्न सक्छौँ होइन, गाडी यस्तो हालतमा छ। प्रत्यक्ष त देखिएन, अब सायद ओभर स्पिडै हो, मान्छे हस्पिटल पुगिसक्नु भएको छ। गाडी चाहिँ यस्तो अवस्थामा रहेको छ है। गण्डकी 3 च गाडी पोखरा भनौँ या गल्याङतिरबाट आएको गाडी, बुटोल हिँड्ने गाडी है।